नमस्कार साथीहरू, तपाईहरुले एसएसडब्ल्यू फुड सर्भिसको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ, किनभने आजको भिडियोमा चाहिँ मैले एसएसडब्ल्यू फुड सर्भिसमा सोधिने क्वेसनहरूको एकदमै इम्पोर्टेन्ट सेट लिएर आइसकेको छु, जुन सेटमा मैले जम्मा 45 वटा क्वेसन हाल्नेछु र यो 45 वटा क्वेसनहरू मध्ये चाहिँ 20 देखि 30 वटा क्वेसनहरू चाहिँ सोध्न सक्ने सम्भावना छ है त। किनभने यो सबै क्वेसन चाहिँ त्यति नै इम्पोर्टेन्ट रहेको छ र यो क्वेसनहरू चाहिँ एक्जाममा आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै नै रहेको हुनाले चाहिँ राम्रोसँग हेर्नु होला। पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ पहिला पार्ट 1 गएर हेर्नु होला र यो चाहिँ पार्ट 2 रहेको छ है त। ढिला नगरिकन भिडियोतिर लागौँ है त। क्वेसन नम्बर 11 मा के रहेको छ त भन्दाखेरि गिउनिकु नो बुइनी चुइते तादासी मोनोवा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ गाईको मासुको भागको बारेमा एउटा सही एन्सर छान्नुहोस् भनेर भनेको छ। के दिएको छ त यहाँ? यहाँ एउटा इक्जाम्पल दिएको छ। च्योजिखान निरुको तोदे कोरागेङ्गा तोकेदासी यावाराखाकु नारिमास भनेको चाहिँ लामो समयसम्म पकाउँदा अथवा बोइल गर्दा, स्ट्यु गर्दा यसमा भएको कोरागेन पग्लिन्छ र मासु नरम हुन्छ। तलमध्ये चाहिँ कुन चाहिँ भागको तोकुचे हो त भन्ने यहाँ सोधेको छ। नम्बर एमा चाहिँ रिबुरोसु, नम्बर बीमा चाहिँ तोमोबारा, नम्बर सीमा चाहिँ सुने। यसको एन्सर चाहिँ के होला त? यसको सही एन्सर चाहिँ नम्बर सी सुने हो है त। किनभने गाईको मासुको चाहिँ खुट्टाको भाग हो जसमा धेरै मांसपेशी कोरागेन हुन्छ। यसलाई छिटो पकाउँदा निकै नै कडा हुन्छ, तर लामो समयसम्म पकायो भने चाहिँ कोरागेन पग्लिएर जान्छ र गेलाटिन बन्छ। यसले गर्दा मासु अत्यन्तै नरम र स्वादिलो हुन्छ। अप्सन नम्बर ए किन गलत हो त भन्दाखेरि यो रिबलोइन मासुको नरम र बोसोयुक्त भाग हो। यसलाई धेरै बेर पकाउनु पर्दैन, यो स्टिक वा रोस्टको लागि बढी उपयुक्त हुन्छ है त। नम्बर बी पनि तोमोबारा भागमा बोसो धेरै हुन्छ। यो मुख्यतया याकिनिकु वा पातलो गरी काटिएको परिकारको लागि प्रयोग गरिन्छ है त, जसमा कोरागेन भन्दा बोसोको मात्रा बढी हुन्छ है त। त्यही भएर हाम्रो एन्सर चाहिँ यो नम्बर सी हुन्छ, सुने। अब लागौँ क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 मा के रहेको छ त भन्दाखेरि तोरिनिकु नो पुइनी चुइते तदासी मोनोवा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ कुखुराको मासुको भागको बारेमा कुन कुरा सही हो त? यहाँ इक्जाम्पल दिएको छ, कोरागेङ्गा हौफुनी फुकुमारे तेमास भन्न खोजेको चाहिँ यसमा चाहिँ कोलागेन प्रशस्त मात्रामा पाइन्छ। कुन चाहिँ भागमा चाहिँ कोलागेन चाहिँ प्रशस्त मात्रामा पाइन्छ त? अप्सन नम्बर एमा चाहिँ मोमो, अप्सन नम्बर बीमा चाहिँ तेबा, अप्सन नम्बर सीमा चाहिँ सासामी। अप्सन नम्बर सी गलत हो। सासामीमा चाहिँ कुखुराको सबैभन्दा कम बोसो भएको र उच्च प्रोटिन भएको भाग हो। यसमा कोलागेनको मात्रा धेरै कम हुन्छ है त। अप्सन नम्बर बीमा चाहिँ तेबा, कुखुराको पखेटा अर्थात् तेबा विङ्समा छाला र हड्डीको जोड्नीहरू हुने भएकोले यसमा कोलागेन र बोसोको मात्रा बढी हुन्छ। यसलाई पकाउँदा कोलागेन पग्लिएर जेलाटिन बन्छ, छालाको स्वास्थ्यको लागि राम्रो मानिन्छ। अप्सन नम्बर एमा चाहिँ मोमो, मोमो थाई मासुको स्वादिलो र रसिलो भाग हो, तर कोलागेनको तुलनामा यसमा प्रोटिन र बोसोको मात्रा बढी हुन्छ, त्यही भएर यो पनि मिल्दैन। हाम्रो अप्सन बी चाहिँ एकदम उपयुक्त एन्सर भयो है त। यसलाई चाहिँ अझै राम्रोसँग बुझ्नको लागि चाहिँ अप्सन नम्बर एमा चाहिँ मोमो। निकुनो नाखानी सिबोगा हाइतेरु सोस्ते योकु सिमात्तेरु तामे आजिनी कोकुगा आरिमास मुनेनी कुराबेरु तो याया खतामे, यो पनि मिलेन। अप्सन नम्बर बीमा चाहिँ तेबा, तेबामा चाहिँ के छ त? कोरागेङ्गा फौफुनी फुकुमारे तेमास, यो चाहिँ हाम्रो सही एन्सर हो। र हाम्रो अप्सन नम्बर सीमा के छ त? सासामी भनेको चाहिँ मोत्तोमो सिबोगा सुकुनाकु आजिमो ताम्पाकुदे आसारी सित्तेमास, यो पनि यसमा पनि कोरागेन चाहिँ हुँदैन है त। त्यही भएर हाम्रो एन्सर चाहिँ यो नम्बर बी तेबा हुने भयो त। अब लागौँ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा के रहेको छ त भन्दाखेरि यासाइनो सीता सियोरिनी चुइते तादासी मोनोवा दोरे देशका भनेर सोधेको छ। वागिरी सीता मोनो नो सारानी हाम्बुन्नी सिमास भनेको के हो त?
यसले भन्न खोजेको चाहिँ तरकारीको पूर्व तयारी प्रिपेरेसनको बारेमा कुन कुरा सही छ त? यहाँ एउटा इक्जाम्पल दिएको छ। गोलो गरी काटिएको वागिरी भागलाई फेरि बिचबाट दुई भाग हुने गरी काटिन्छ। यो चाहिँ तलको कुन अप्सनमा चाहिँ मिल्छ त भनेर यहाँ सोधेको छ। अप्सन नम्बर 1 मा चाहिँ इचियोकिरी, अप्सन नम्बर बीमा चाहिँ सासागाकी, अप्सन नम्बर सीमा चाहिँ हाङ्गेचुगिरी। अब यो कटिङ चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नु होला है त, किनभने यो कटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ र यहाँबाट चाहिँ दुई तिनवटा क्वेसन चाहिँ आउँछ है त। र यो यसको एन्सरको कुरा गर्नु पर्दाखेरि चाहिँ यहीँ लेखेको रहेछ है त। तपाईँहरूले चाहिँ अब मिनिङ तपाईँहरूले राम्रोसँग पढ्नु भएको छ भने चाहिँ यहीँ नै यसले चाहिँ आफ्नो एन्सर दिइसकेको रहेछ। के भन्नु छ त? वागिरी सीतामोनो भनेको चाहिँ गोलो गरी काटिएको भागलाई फेरि बिचबाट काट्नु भनेर भनेको छ नि त होइन। अब गोलो कुरालाई चाहिँ आधीबाट काट्यो भने त कस्तो सेप बन्छ त? यहाँ चाहिँ इचियोकिरी भनेको चाहिँ इचियोकिरी जस्तो हुन्छ कि सासागाकिरी जस्तो हुन्छ कि हाङ्गेचुकिरी जस्तो हुन्छ त, कस्तो हुन्छ त? यसको सही एन्सर हुन्छ यो नम्बर सी हाङ्गेचुकिरी। हाङ्गेचुकिरी भनेको चाहिँ हाफ मुन कट हो है त। हाफ मुन, फुल मुन र त्यसको आधी गऱ्यो भने कति हुन्छ? हाफ मुन कट भयो नि त होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ अप्सन पनि दिएको छ हाफ हाङ्गेचुकिरी भनेको चाहिँ अब यो फुल मुन भनेको त गोलो भइगयो होइन, अनि हाफ भनेको चाहिँ बिचबाट काट्यो भने के हुन्छ त? हाफ मुन हुन्छ है त। त्यही भएर यसको एन्सर चाहिँ नम्बर सी हुन्छ। र यसलाई चाहिँ राम्रोसँग बुझ्नको लागि चाहिँ मैले तपाईँहरूलाई फेरि कटिङतिर लगेँ। हामी कटिङमा गयौँ भने चाहिँ हाम्रो के छ त? सासागाकी भनेको चाहिँ यो हो है त। सासानो हानो योनी उसुकु किरिमास, एकदमै पातलो है त, एकदम सेभिङ जस्तो काट्नेलाई भन्छ। र अर्को चाहिँ सासागाकी भयो, अर्को चाहिँ इचियोकिरी। इचियोकिरी भनेको यो हो है त। अब जुन एउटा चाहिँ वागिरी भयो, वागिरी भनेको चाहिँ गोलो कट भयो। हाङ्गेचुकिरी भनेको चाहिँ यही हाङ्गेचु यो वागिरीलाई चाहिँ आधी गर्नु है त। र यो इचियोकिरी भनेको चाहिँ यो हाङ्गेचुकिरीलाई पनि आधी गर्नु है त। जस्तै यो एउटा यो पार्ट छ नि त, यसलाई पनि आधीबाट काट्यो भने के बन्छ त? इचियोकिरी हुन्छ है त। र यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त, एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँबाट चाहिँ क्वेसन आउँछ आउँछ है त। तपाईँहरूले चाहिँ लेखेर राख्दा पनि हुन्छ। यहाँबाट चाहिँ यो जुन 12वटा होइन 16वटा टाइप्स दिएको छ नि त, यहाँबाट चाहिँ 2देखि 3वटा क्वेसन चाहिँ आउँछ आउँछ है त। एउटा चाहिँ पिक्चर दिएर पनि आउन सक्छ र अर्को चाहिँ डिफिनेसन दिएर अनि कुन हो भन्ने छान्नलाई भन्छ है त, अहिलेको क्वेसन जस्तै। त्यही भएर राम्रोसँग पढ्नु होला। र हाम्रो एन्सर चाहिँ नम्बर सी भयो। अब लागौँ क्वेसन नम्बर 14मा। क्वेसन नम्बर 14मा के रहेको छ त भन्दाखेरि थाप्पेन बौसिनी चुइते तदासी मोनोवा दोरेदेशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ खाद्य पदार्थको रङ परिवर्तन डिस्कलराइजेसन रोक्ने सही तरिका कुन हो त भनेर यहाँ सोधेको छ। अप्सन नम्बर एमा चाहिँ नासुको लागि चाहिँ के प्रयोग गरिन्छ त? स्योकु एन सुई निचुकेरु भनेको चाहिँ नुनिलो पानीमा भिजाउने अथवा राख्ने, सोक गर्ने। नम्बर बीमा चाहिँ नासी मिजुनी चुकेरु, नासपाती अब जुन नासी हो त्यसलाई चाहिँ केमा गर्ने त? सादा पानीमा भिजाउने त सोक गर्ने। नम्बर सीमा चाहिँ गोबो सुमिजुनी चुकेरु भनेको चाहिँ यो गोबोलाई चाहिँ के गर्नु पर्यो त? भिनेगर वा अमिलो पानीमा भिजाउने, सोकिङ इन भिनेगर वाटर। यसको एन्सर चाहिँ के होला त? सही एन्सर के हो त? अप्सन एमा चाहिँ जुन नासु हो, भ्यान्टा हो, त्यो भ्यान्टालाई चाहिँ सामान्यतया सादा पानीमा भिजाएर रङ परिवर्तन हुनबाट चाहिँ जोगाउन सकिन्छ। नुनिलो पानीबाट चाहिँ प्रायःजसो स्याउ वा नासपातीको लागि चाहिँ प्रभावकारी हुन्छ है त। र यो नम्बर बी चाहिँ मैले अघि नै भनिसकेँ, यो नासपातीको लागि चाहिँ के हुन्छ त? यो चाहिँ सोकु एन्सुई हो त, नुनिलो पानी चाहिँ प्रयोग गरिन्छ। र यो जुन सादा पानी हो यो चाहिँ नासुको लागि प्रयोग गरिन्छ है त। ठ्याक्कै यो दुइटै चाहिँ एकअर्कामा चाहिँ उल्टो रहेछ। नम्बर सी चाहिँ सुमिजुनी चुकेरु, गोबो वा सुमिजुनी चुकेरु काट्ने बित्तिकै चाहिँ हावाको सम्पर्कले गर्दाखेरि चाहिँ कालो हुन थाल्छ। त्यसलाई चाहिँ भिनेगर मिसाइएको पानीमा भिजाउँदा यसको रङ परिवर्तन हुनबाट चाहिँ बचाउन सकिन्छ है त, र यो सेतै रहन्छ। त्यही भएर यसको एन्सर चाहिँ नम्बर सी हुन्छ है त। अब लागौँ क्वेसन नम्बर 15तिर। क्वेसन नम्बर 15मा के रहेको छ त भन्दाखेरि सुकुराम्बरु एगुनो च्यौरी हो हो नो च्यौरी हो हो वा नान्देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ स्क्र्याम्बल्ड एग पकाउने तरिका अथवा कुकिङ मेथड चाहिँ के हो त भनेर सोधेको छ। यसको अप्सन नम्बर एमा के रहेको छ त? आगेरु, फ्राई गर्ने। नम्बर बीमा चाहिँ इतामेरु, भुट्ने। नम्बर 3मा चाहिँ मुसु, उसिन्ने अथवा बफ्याउने, स्टिम गर्ने। यो स्क्र्याम्बल एग भनेको चाहिँ जस्तै अमलेट हो। अब अमलेट बनाउनको लागि चाहिँ कुन तरिका प्रयोग गरिन्छ त हैन? अब तारिन्छ कि हैन, भुटिन्छ कि हैन, अब त्यसलाई चाहिँ स्टिम गरिन्छ, कुन चाहिँ प्रयोग गरिन्छ त? यो नम्बर बी चाहिँ तारिन्छ यो भन्ने कुरा चाहिँ एकदमै गलत हो, किनभने आगेरु भनेको चाहिँ तेलमा डुबाएर फ्राई गर्नु हो, जुन चाहिँ अन्डाको लागि चाहिँ यो परिकारमा चाहिँ गरिँदैन है त। अप्सन नम्बर बीमा चाहिँ इतामेरु। अब यो स्क्र्याम्बल एग बनाउँदाखेरि चाहिँ अन्डालाई फेटेर हैन प्यानमा थोरै तेल वा बटर हालेर चाहिँ चलाउँदै भुट्ने, स्टिर फ्राई गरिन्छ। जापानिज भाषामा चाहिँ यसलाई चाहिँ इतामेरु भनिन्छ है त। त्यही भएर हाम्रो यो एन्सर चाहिँ नम्बर बी हुन्छ। र यो अप्सन सीमा चाहिँ मुसु। मुसु भनेको चाहिँ अब बाफमा पकाउनु हो, चाहिँ स्टिम गर्नु हो। मोमो बनाउनको लागि चाहिँ मुसु प्रयोग गरिन्छ। त्यही भएर यो ए र सी चाहिँ मिल्दैन, नम्बर बी चाहिँ एन्सर हुन्छ है त। अब लागौँ क्वेसन नम्बर 16मा। क्वेसन नम्बर 16मा के रहेको छ त भन्दाखेरि खानेचु चिउरी चुइते तदासी मोनोवा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ ताप वा हिट प्रयोग गरेर पकाउने खानाको विधिको बारेमा कुन चाहिँ सही एन्सर हो त भनेर यहाँ सोधेको छ। र यसको अप्सन दिएको छ। अप्सन नम्बर एमा चाहिँ आगेरु, फ्राई गर्ने, जुन चाहिँ सामग्रीलाई चाहिँ तातो पानीमा राख नरम बनाएर पकाउने तरिका हो। यो चाहिँ मिल्दैन, किनभने आगेरु भनेको चाहिँ तातो तेलमा डुबाएर फ्राई गर्नु हो, पानीमा होइन। नम्बर बीमा चाहिँ खानेचुसिता आबुरानो नाखानी सेकुजाई ओ इरेते चौरी सुरु हो हो देश भनेको चाहिँ यो चाहिँ तताइएको तेलमा चाहिँ खाद्य सामग्री अथवा खानेकुरा राखेर चाहिँ पकाउने विधि हो। यो पनि मिल्दैन। ठ्याक्कै यो ए र बी चाहिँ एकअर्कामा चाहिँ ठ्याक्कै उल्टो रहेछ है त। यो जुन नम्बर ए को डिफिनेसन हो यो चाहिँ बीमा हुनुपर्थ्यो र बी चाहिँ नम्बर एमा हुनुपर्थ्यो है त। र नम्बर सीमा चाहिँ निरु सेकुजाई हो सातो या सोयु नादो हो चुखात्ता सिरुदे च्यौरी सुरु हो हो देश भनेर भनेको छ। अब निरु भनेको चाहिँ पकाउने, पकाएर सुकाउने। अब निरुभित्र चाहिँ के पर्छ त? निरु भनेको चाहिँ चिनी, भिनेगर वा सोया ससहरू चाहिँ प्रयोग गरेको झोलमा सामग्रीहरू हालेर चाहिँ पकाउने विधि हो है त। यो चाहिँ हाम्रो एकदमै मिल्ने एन्सर रहेछ है त, एकदमै ठिक हो। र यो ए र बी चाहिँ ठ्याक्कै एक आपसमा चाहिँ उल्टो रहेछ है त। त्यही भएर यो ए र बी चाहिँ गलत रहेछ र हाम्रो करेक्ट एन्सर चाहिँ नम्बर सी हो है त। अब लागौँ क्वेसन नम्बर 17मा। क्वेसन नम्बर 17मा के रहेको छ त भन्दाखेरि कोनो किकी वा नान देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ यो उपकरणको नाम के हो त, कस्तो खालको मेसिन हो त? यहाँ तल अप्सन दिएको छ। अप्सन नम्बर एमा चाहिँ कोगाता सेन्जोकी भनेको चाहिँ स्मल डिसवासिङ मेसिन। नम्बर बीमा चाहिँ साक्किङको भनेको चाहिँ सेनिटाइज गर्ने क्याबिनेट अथवा दराज। नम्बर सीमा चाहिँ दोआ टाइप सेन्जोकी, ढोका भएको भाँडो धुने मेसिन, डोर टाइप डिसवासर। यसको सही एन्सर भन्नुपर्दाखेरि चाहिँ यो दोआ टाइप सेन्जोकी हो है त। यसलाई चाहिँ अझै राम्रोसँग बुझ्नको लागि चाहिँ अप्सन नम्बर एमा चाहिँ हाम्रो के थियो त? कोगाता सेन्जोकी थियो नि त होइन। यो चाहिँ सानो खालको भाँडा धुने मेसिन हो। अनि नम्बर बीमा के रहेको छ त? साक्किङको। यो चाहिँ के हो त? सिखाइसेन या नेचुबुदे चौरीकिगु बिहिङ ओ साक्किन सुरु किकी देश। अब यो चाहिँ रेडिएसन अल्ट्राभायोलेट रेहरूले चाहिँ जुन भाँडाकुँडाहरू छ तिनीहरूलाई चाहिँ सेनिटाइज गर्ने काम गर्छ है त, पानी युज नगरेर। अनि अर्को रहेको छ नम्बर सीमा के थियो त? दोआ टाइपु सेन्जोकी थियो है त। मिडियम साइजको सेन्जोकी हो, भाँडा धुने मेसिन हो र म्याक्सिमम चाहिँ युज हुने यो हो है त। तपाईँहरूले काम गर्ने ठाउँहरू होइन, जहाँ काम गर्नुहुन्छ त्यहाँ इजाकायाहरूमा चाहिँ मेनली चाहिँ यस्तो खालको हुन्छ है त। र यो चाहिँ सानोतिनो क्याफेहरूको लागि हो। र यो चाहिँ एकदमै ठुलो होइन, ठुलो मात्रामा चाहिँ भाँडा धुने मेसिनहरू हो। मान्छेले चाहिँ जापानमा हातले चाहिँ धुँदैन, त्यही भएर यसको एन्सर चाहिँ नम्बर सी हुन्छ है त, दोआ टाइपु सेन्जोकी। नम्बर 18मा चाहिँ कोरेवा नान देशका।
यसले भन्न खोजेको चाहिँ यो फोटोमा देखाइएको चाहिँ यो के हो त, यो उपकरणको नाम चाहिँ के हो त? तल अप्सनबाट छान्नुहोस्। अप्सन नम्बर एमा चाहिँ आवादात्ते, अप्सन नम्बर बीमा चाहिँ सुकुई आमी, अप्सन नम्बर बीमा चाहिँ ओतामा। यसको सही एन्सर चाहिँ यो आवादात्ते हो र यसको प्रयोग चाहिँ अन्डाहरू फिट्नको लागि, क्रिमहरू फिट्न वा तरल पदार्थहरू मिसाउनको लागि चाहिँ प्रयोग गरिन्छ है त। यो सुकुई आमी भनेको चाहिँ जाली भएको पुन्यु जस्तो हुन्छ, जुन चाहिँ तेलबाट तारेको खानेकुराहरू हैन अथवा पानीबाट चाहिँ खानेकुराहरू छान्नको लागि चाहिँ प्रयोग गरिन्छ है त। नम्बर सीमा चाहिँ ओतामा। ओतामा भनेको चाहिँ सुप वा झोल हाल्न प्रयोग गरिने ठुलो चम्चा वा डाडु हो। त्यही भएर हाम्रो सही एन्सर चाहिँ यो नम्बर ए आवादात्ते हुन्छ है त। अब लागौँ क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 19मा के रहेको छ त भन्दाखेरि रौदो आन्जेन ऐसै निचुइते तदासी मोनोवा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ श्रम स्वास्थ्य र सुरक्षा, लेबर हेल्थ एन्ड सेफ्टीको बारेमा मिल्ने एन्सर चाहिँ कुन हो त अथवा सही एन्सर कुन हो त भनेर सोधेको छ। यसको अप्सन पढौँ। अप्सन नम्बर 1 मा चाहिँ युनिफर्म वा जिबुन्नो ताइखाकु योरी ओकिना मोनो ओ च्याकुयो सुरु भनेको चाहिँ युनिफर्म चाहिँ आफ्नो शरीरको बनावट भन्दा ठुलो साइजको लगाउने। अप्सन नम्बर बीमा चाहिँ एकिताई सुपु नादो ओ जुन्दो नाबे नादो नो योकिनी इरेरु बाई माम्पाइनी सिनाइदे हाम्बुन नि सिनाइदे हाचिबुमे तेदोनी तोदोमेरु भनेको चाहिँ झोल, सुप आदि भाँडाहरू जस्तै कि ठुलो डेक्ची वा कसौडीमा चाहिँ राख्दा पुरा नभरी 80% वा 8 भाग जति मात्र भर्ने अथवा हाल्ने। नम्बर सीमा चाहिँ दाइस्या या वागोङ वा खानाराजु हिते चुखाउ ट्रली वा वगन जहिले पनि आफूतिर तानेर पुल गरेर प्रयोग गर्ने। जुन अप्सन नम्बर ए ले भन्न खोजेको कुरा चाहिँ अब आफ्नो शरीरभन्दा चाहिँ अब ठुलो साइजको ड्रेस लगायो भने, जस्तो जुत्ता नै ठुलो लगायो भने चाहिँ काम गर्न गाह्रो हुन्छ र त्यहाँ चाहिँ एक्सिडेन्ट हुने सम्भावना चाहिँ धेरै हुन्छ है त। नम्बर 2 मा चाहिँ अब कुनै पनि जुन सुपहरू भनेको छ नि त, अब त्योहरू चाहिँ 80% मात्रै भरेर चाहिँ अब कुनै सुपहरू होइन अथवा तातो झोल पदार्थहरू भाँडामा पुरा भर्दा ओभरफ्लो भएर वा पोखिएर पोल्ने खतरा हुन्छ। अप्सन नम्बर सीमा चाहिँ यो ट्रली वागनहरू तानेर चलाउँदाखेरि चाहिँ के हुन्छ त, आफ्नो घोडामा चाहिँ ठोक्किने वा पछाडिको मान्छे नदेखिने खतरा हुन्छ। त्यसैले सामान्यतया अगाडिबाट धकेलेर लैजाने सुरक्षित मानिन्छ है त, किनभने अगाडिको बाटो पनि स्पष्ट देखियोस् भनेर चाहिँ त्यस्तो गरिन्छ है त। त्यही भएर हाम्रो सही एन्सर चाहिँ यो नम्बर बी हुन जान्छ है त। अघि नम्बर सी को कुरा यहाँ भनेको छ, यहाँ चाहिँ सोरेरा ओ हिते उगोखासु तो कोन्तोरोरु नि सिनिकुनाइमास भनेको चाहिँ अब जुन ट्रली हो त्यो चाहिँ अब तपाईहरुले चाहिँ आफूतिर तानेर चलाउनु भयो भने के हुन्छ त, त्यहाँ चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ है त। त्यही भएर खानाराजु ओसिते चुखाइमास्यो भनेको दाइसिया वागन वा खानाराजु ओसिते चुखाइमास्यो भनेको चाहिँ धकेलेर चाहिँ चलाऊ है त भनेर भनेको छ। अब लागौँ क्वेसन नम्बर 20 मा। क्वेसन नम्बर 20 मा के रहेको छ त भन्दाखेरि खासाई बौसी ताइयो निचुइते तदासी मोनोवा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ आगलागी रोकथाम, फायर प्रिभेन्सनका बारेमा कुन कुरा सही छ त भन्ने कुरा चाहिँ यहाँ भनेको छ। अब यसको अप्सन पढ्दै जाउँ। अप्सन नम्बर 1 मा चाहिँ चेउरीबादे किचुएन सित्तेमो ई भनेको चाहिँ किचनमा धुम्रपान स्मोकिङ गर्न पाइन्छ अथवा गर्दा पनि ठिक छ। अप्सन नम्बर बी मा चाहिँ हाइयु वा फुताचुकिनो योकिनी इरे खानो चिखाको करा हनसु भनेको चाहिँ प्रयोग गरेको तेल वा वेस्ट ओइललाई चाहिँ बिर्को भएको भाँडामा राख्ने र आगोको नजिकबाट टाढा राख्ने। अप्सन नम्बर सी मा चाहिँ देङ्की किकी ओ नुरेत्ता तेदे सवात्तेमो ई भनेको चाहिँ इलेक्ट्रिक उपकरणहरू, विद्युतीय उपकरणहरू चाहिँ भिजेको हातले छुँदा पनि हुन्छ होइन। यो चाहिँ एकदमै गलत हो है त, किनभने अब हामीले चाहिँ अब हात चिसो छ होइन त भिजेको छ, त्यो बेलामा चाहिँ जुन इलेक्ट्रिक सामानहरू हो अब त्यसलाई चाहिँ टच गर्नुभयो भने चाहिँ त्यहाँ सक लाग्ने अथवा करेन्ट लाग्ने सम्भावना हुन्छ नि त, त्यही भएर चाहिँ यो मिल्दैन है त। अप्सन नम्बर बीमा चाहिँ अब जुन युज गरिसकेको तेल हो होइन, किचनमा चाहिँ आगलागी हुन नदिनको लागि चाहिँ प्रयोग गरेको तेललाई चाहिँ सुरक्षित रूपमा अर्को बिर्को भएको भाँडोमा चाहिँ स्टोर गर्नुपर्छ र त्यसलाई चाहिँ जहिले पनि आगो वा तापक्रम बढी भएको ठाउँबाट चाहिँ टाढा राख्नुपर्ने हुन्छ है त, किनभने त्यहाँ आग लागि हुने सम्भावना हुन्छ। र अप्सन नम्बर एमा चाहिँ के भनेको छ त, अब किचनमा चाहिँ स्मोकिङ गर्न पाइन्छ है, त्यसो कुरा चाहिँ भनेको छ है। यसको कारणले गर्दाखेरि चाहिँ आग लागेको चाहिँ खतरा हुन्छ है, त्यही भएर चाहिँ किचनमा यो चाहिँ एकदमै मनाही हुन्छ है त। र हाम्रो अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर हो है त। आजको भिडियोमा यति नै र हाम्रो अर्को पार्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुनेछ जुन चाहिँ एक्जाममा आउने सम्भावना एकदमै धेरै हुन्छ, त्यस्तो क्वेसनहरू छन्। र तपाईहरुलाई मक टेस्ट चाहिएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र कमेन्टमा आफ्नो इमेल र मक टेस्ट टाइप गर्नुहोला। हामीले चाहिँ तपाईहरुलाई पर्सनली मक टेस्टहरू पठाउनेछौँ। धन्यवाद।